हेलो गाइस, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language. र आज हामी लेसन 9 मा पुगेका छौँ, that is लेक्सियन 9, र हामी तपाईलाई बेसिक सेन्टेन्स स्ट्रक्चर पढाउनेछौँ।
मैले लास्ट च्याप्टर्समा च्याप्टर 8 मा चाहिँ यस नो क्वेसन पढाएको थिएँ अथवा या नाइन फ्रागन, च्याप्टर 7 मा पढाएको थिएँ डब्लुएच क्वेसन अथवा वे फ्रागन। यो किन पढाएको थिएँ भन्दाखेरि यो नर्मल सेन्टेन्स फर्मेसनको एक्सेप्सन्सहरू हो। आजको यो च्याप्टर्समा चाहिँ हामी नर्मल सेन्टेन्स फर्मेसनको स्ट्रक्चर पढ्नेछौँ, जाच बिल्डुङ अथवा सेन्टेन्स फर्मेसन पढ्नेछौँ। म केही इक्जाम्पल्सहरू दिन्छु, केही अलिकति कम्प्लेक्स सेन्टेन्सेसहरू पनि बनाएर देखाइदिन्छु र लास्ट दुईटा च्याप्टर्समा पढेको एक्सेप्सन्सहरूलाई पनि यो च्याप्टर्समा चाहिँ मैले एकोमोडेट गरेर देखाइदिन्छु। So why late, let's begin. So आजको यो च्याप्टरमा चाहिँ हामी यी टपिकहरू कभर गर्नेछौँ। एउटा नर्मल सेन्टेन्स स्ट्रक्चर पढ्नेछौँ, त्यसपछि इक्जाम्पल्सहरू दिनेछु म, त्यसपछि भर्बको प्लेसमेन्टहरू चाहिँ म सिकाउनेछु, भर्बको बारेमा डिटेल च्याप्टर्स, भर्बको फर्मेसन, भर्बको डिफ्रेन्ट फर्म्सहरू र डिफ्रेन्ट टाइप्सको भर्ब्सहरूलाई लिएर चाहिँ नेक्स्ट च्याप्टरमा चाहिँ म मजाले पढाउनेछु। र फोर्थ नम्बरमा चाहिँ मैले सिम्पल कम्पाउन्ड सेन्टेन्सेस भनेको दुईटा सेन्टेन्सहरू जोडिएको, हजुरलाई चाहिँ अलिकति थोरै एडभान्स जर्मन ल्याङ्ग्वेजको टेस्ट दिनको लागि चाहिँ सानो दुईटा सेन्टेन्सहरूलाई जोडेर चाहिँ मैले यहाँ एउटा सेन्टेन्स बनाएको छु। र 5 नम्बरमा चाहिँ हामी एक्सेप्सन्सहरू पढ्नेछौँ, अपवादहरू, या नाइन फ्रागन भइहाल्यो, वे फ्रागन भइहाल्यो। र नम्बर 6 मा चाहिँ I will give short and sweet summary or snapshot of this chapter and previous two chapters. So why late, let's begin. German भाषामा नर्मल सेन्टेन्स स्ट्रक्चर आउँदाखेरि जहिले पनि subject, verb, object. For example, ich lerne Deutsch, ich lerne Deutsch, I learn German. अर्को चाहिँ ich bin Naveen, I am Naveen. योमा चाहिँ सेन्टेन्स स्ट्रक्चर यस्तो छ है। This is a normal sentence, normal Satz. योमा चाहिँ इश भनेको चाहिँ सब्जेक्ट हो, lerne भनेको चाहिँ भर्ब हो, Deutsch भनेको चाहिँ अब्जेक्ट हो। I learn German. अब सब्जेक्टलाई चाहिँ जर्मन भाषामा के भन्छ? जुब्जेक्ट, भर्बलाई भ्याब र अब्जेक्टलाई अब्जेक्ट। त्यसैले चाहिँ यो नर्मल सेन्टेन्स स्ट्रक्चर भयो। यो पनि नर्मल सेन्टेन्स स्ट्रक्चर हो। योमा चाहिँ मैले थोरै सब्जेक्ट र भर्बको प्लेसमेन्टलाई लिएर चाहिँ कुरा गरेको छु है। सपोज इक्जाम्पल दिएर बुझाउँछु है त। Heute lerne ich Deutsch, today I learn German. योमा heute भनेको त टाइमलाई जनाउँछ, टुडे होइन। Lerne ich Deutsch, lerne भनेको भर्ब, इस भनेको सब्जेक्ट, Deutsch भनेको अब्जेक्ट। फर्स्टमा चाहिँ हामीले सब्जेक्ट, भर्ब प्लस अब्जेक्ट पढाएको थियौँ योभन्दा अगाडिको सेन्टेन्समा। योमा चाहिँ के आयो? सुरुमा चाहिँ टाइम फ्रेम आयो टुडे, त्यसपछि भर्ब आयो, त्यसपछि सब्जेक्ट, त्यसपछि अब्जेक्ट। अब योबाट चाहिँ एउटा रुल बनाउन सकिन्छ। के रुल बनाउन सकिन्छ भन्दाखेरि नम्बर 1 मा चाहिँ नर्मल सेन्टेन्स स्ट्रक्चरमा चाहिँ सब्जेक्ट, भर्ब प्लस अब्जेक्ट आउँछ, जुन हामीले लास्ट सेन्टेन्समा पढ्यौँ। त्यसपछि अर्को चाहिँ सुरुमा त टाइम फ्रेम आयो, त्यसपछि भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि अब्जेक्ट। अब के बुझिन्छ भन्दाखेरि भर्ब म्याक्सिमम केसेसमा सेकेन्ड नम्बरमै आउँछ। अघि पनि सेकेन्ड नम्बरमा आएको थियो, अहिले पनि सेकेन्ड नम्बरमा आएको थियो। र सब्जेक्ट कहिले भर्बको राइट साइडमा आउँछ र कहिले भर्बको लेफ्ट साइडमा आउँछ, सिचुएसन हेरी हेरी। अर्को म इक्जाम्पल दिन्छु। Morgen gehe ich einkaufen, tomorrow I go shopping. Morgen भनेको टुमोरो पनि हुन्छ, मर्निङ पनि हुन्छ होइन। गेहे भनेको जानु हो। खासमा यसको infinitive form of verb GEHEN gehen हुन्छ, तर इस भएकोले यहाँ गेहे भयो। Morgen gehe ich einkaufen, ich भनेको आई भएन, einkaufen भनेको सपिङ। धेरै जसो जर्मन सेन्टेन्सेसमा भर्ब सेकेन्ड पोजिसनमा आउँछ। अब चाहिँ म नर्मल सेन्टेन्स स्ट्रक्चरकै अब्जेक्ट प्लेसमेन्टलाई लिएर अलिकति कुरा गर्छु। जस्तै ich kaufe einen Apfel, ich kaufe einen Apfel, I buy an apple. जस्तै इस भनेको सब्जेक्ट भयो, kaufe भनेको भर्ब भयो, einen Apfel भनेको चाहिँ अब्जेक्ट भयो। योमा einen Apple भनेको चाहिँ एन एप्पल भनेर चाहिँ बुझ्दा हुन्छ, तर पछि चाहिँ यो आर्टिकलको डिफ्रेन्ट फर्म हो होइन, त्यो चाहिँ म पछिल्लो च्याप्टर्सहरूमा बिस्तारै पढाउँदै जान्छु है त। अब चाहिँ म एउटा सानो सिम्पल तर कम्पाउन्ड सेन्टेन्स बनाएर चाहिँ तपाईँलाई पढाउने ट्राई गर्छु। जस्तै Ich spiele Fußball, aber ich bin müde. यो भनेको के भन्दाखेरि I play football but I am tired. जस्तै दुईटा सेन्टेन्सलाई चाहिँ योमा जोडिएको छ, बिचमा जोड्ने कन्जङ्सन के छ भन्दाखेरि आबर, अबर भनेको बट। अब म यसलाई चाहिँ जर्मनमा फेरि एकचोटि भन्छु है त। Ich spiele Fußball, aber ich bin müde। अब यो बी जस्तो छ नि फुटबलमा, इङ्ग्लिसमा चाहिँ फुटबल हुन्छ होइन, फुटबलमा यो बी जस्तो छ, यसले डबल एसको साउन्ड जस्तो गरेर पढ्ने। अब इस भनेको सब्जेक्ट, स्पिलो भनेको भर्ब, फुटबल भनेको अब्जेक्ट भयो होइन, आबर भनेको बट, इस बिन म्युड। इस भनेको सब्जेक्ट, बिन भनेको भर्ब, म्युड भनेको चाहिँ एडजेक्टिभ। एडजेक्टिभ भनेको के भन्दाखेरि नाउन वा प्रोनाउनको स्टेटलाई जनाउने। म अहिले थाकेको छु नि त, म भनेको नाउन भयो, म थाकेको छु भन्नाले म्युड, यो चाहिँ एडजेक्टिभ हो है त। यहाँ मैले एउटा सानो कम्पाउन्ड सेन्टेन्सको इक्जाम्पल दिएँ। यो पछि A2 B1 पढ्दै जाँदा यो नर्मल लाग्छ तपाईँलाई, बट अहिले नयाँ भएकोले अलिकति गाह्रो लाग्न सक्छ, बट बिस्तारै बानी पर्छ। Don't worry, you should trust our process. अब चाहिँ यो नर्मल सेन्टेन्स स्ट्रक्चर जर्मन भाषामा चाहिँ यति नै हो। A1 लेभलको लागि लगभग I think मैले सबै कभर गरेँ होइन, तर योमा एक्सेप्सन्सहरू छन्। मैले एक्सेप्सन यो यानाइन फ्रागन मैले च्याप्टर 8मा पढाएको छु, वे फ्रागन च्याप्टर 7मा पढाएको छु होइन। एक्सेप्सन यानाइन फ्रागन भनेको यस नो क्वेसन। यस नो क्वेसनमा चाहिँ सुरुमा के आउँछ? Can you recall? सुरुमा भर्ब आउँछ, त्यसपछि सब्जेक्ट आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। जस्तै bist du müde, are you tired. मैले यो लास्ट क्लासबाट नै पिक गरेको छु, यदि लास्ट क्लास हेर्नु भएको छैन भने please go and check it out, सजिलो हुन्छ यो क्लास तपाईँलाई। अब नेक्स्ट यानाइन फ्रागन, hast du Hunger, are you hungry. Hast भनेको भर्ब, du भनेको चाहिँ सब्जेक्ट, हङ्गर भनेको चाहिँ object. Next Ja-Nein Fragen, hast du ein Auto, do you have a car. Hast भनेको भर्ब, du भनेको सब्जेक्ट, ein Auto भनेको अब्जेक्ट। यो पनि Ja-Nein Fragen normal sentence स्ट्रक्चरको exception हो। योमा भर्ब केमा आयो? सुरुमा आयो होइन, नत्र भर्ब केमा आउँछ? सेकेन्ड पोजिसनमा आउँछ। यानाइन फ्रागन किन एक्सेप्सन भयो भन्दा भर्ब सुरुमा आउँछ। यानाइन फ्रागनमा भर्ब सुरुमा आउँछ, तर नर्मल सेन्टेन्स स्ट्रक्चरमा भर्ब सेकेन्ड पोजिसनमा आउँछ। जस्तै magst du Pizza, do you like pizza. Magst भनेको भर्ब, du भनेको सब्जेक्ट, पिज्जा भनेको चाहिँ अब्जेक्ट। नर्मल सेन्टेन्स स्ट्रक्चर अथवा जाट्सबिल्डुङको एक्सेप्सन नम्बर 2 हो वे फ्रागन अथवा डब्लुएच क्वेसन। मैले डब्लुएच क्वेसन्सको बारेमा चाहिँ लेसन 7 मा मजाले भनिदिएको छु, यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने गएर चेकआउट गर्नुहोस्। डब्लुएच क्वेसन्स अथवा वे फ्रागनको बारेमा भन्नुपर्दा यदि कसैलाई अननोन फ्याक्टको बारेमा सोध्नु पर्यो भनेपछि चाहिँ डब्लुएच क्वेसनको युज हुन्छ। डब्लुएच क्वेसनको answer simply yes or no भन्ने हुन्छ। यदि तपाईँले आफ्नो एन्सरलाई सपोर्ट गर्नु पर्यो भने चाहिँ पछाडि एक्स्ट्रा वाक्य थप्न सक्नुहुन्छ। र WH question or W Fragen specially letter डब्लुबाट use हुन्छ, त्यो जर्मनमा पनि त्यही हो र इङ्ग्लिसमा पनि त्यही हो। जर्मनमा चाहिँ डब्लुलाई वे भन्छ। अब म वे फ्रागन अथवा डब्लुएच क्वेसन्सको इक्जाम्पलहरू दिन्छु। यिनीहरू कुन कुन वर्डबाट सुरु हुन्छ भन्दा वास भनेको वाट भयो, वान भनेको वेन भयो, वेयर भनेको हु भयो। यस्तै थुप्रै वर्डहरू छन् डब्लुएच क्वेसन्सको। यी वर्डहरू सुरुमा आयो भनेपछि त्यो डब्लुएच क्वेसन हो भनेर जाने हुन्छ। म एउटा चाहिँ स्ट्रक्चर देखाइदिन्छु। नर्मल सेन्टेन्स स्ट्रक्चरमा चाहिँ यस्तो हुन्छ, सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। For example, ich esse Brot, I eat bread. Ich भनेको सब्जेक्ट, एस भनेको भर्ब, ब्रोट भनेको चाहिँ अब्जेक्ट। तर डब्लुएच क्वेसन अथवा वे फ्रागनमा के आउँछ भन्दाखेरि यहाँ वास भन्ने वे फ्रागन छ अथवा वाट, यसलाई चाहिँ म सेन्टेन्स बनाएर देखाउँछु। वास मार्क्स do अथवा what are you doing. Was भनेको चाहिँ अब्जेक्ट भयो, सुरुमा आयो, त्यसपछि भर्ब आयो मार्क्स, त्यसपछि डु आयो, सब्जेक्ट आयो। वे फ्रागन अथवा डब्लुएच क्वेसनले जुन नर्मल सेन्टेन्स स्ट्रक्चरको रुल छ, सुरुमा सब्जेक्ट आउने, त्यसपछि भर्ब आउने, त्यसपछि अब्जेक्ट आउने, त्यो रुललाई चाहिँ फलो गरेन, यो एक्सेप्सन भयो, किनकि सुरुमा यहाँ अब्जेक्ट आयो, त्यसपछि भर्ब आयो, त्यसपछि यहाँ सब्जेक्ट आयो। तर म्याक्सिमम केसहरूमा चाहिँ भर्ब सेकेन्ड नम्बरमा आउँछ नर्मल सेन्टेन्स स्ट्रक्चरमा पनि र वे फ्रागनमा पनि। ल अब चाहिँ यो च्याप्टर चाहिँ यहीँ समाप्त हुन्छ, but for you I will give you a quick recap र क्विक स्न्यापसट दिन्छु म। लास्ट दुईटा च्याप्टर प्लस यो च्याप्टरको तिनवटा च्याप्टरको क्विक स्न्यापसट योमा छ है त। नर्मल सेन्टेन्स स्ट्रक्चरमा के हुन्छ? Subject verb plus object. Example, ich lerne Deutsch, I learn German. तर मोस्ट अफ the केसेसमा verb remains in second position, verb second पोजिसनमा बस्छ सधैँ र सब्जेक्ट कहिले भर्बको राइटमा आउँछ, कहिले लेफ्टमा आउँछ भन्नाले सब्जेक्ट कहिले भर्बको अगाडि आउँछ र कहिले पछाडि आउँछ। अघि नैको सेन्टेन्समा के भएको थियो? भर्ब सेकेन्ड पोजिसनमा थियो होइन। इस ल्यार्ने डोइच भनेको ल्यार्ने भर्ब सेकेन्ड पोजिसनमा भयो। Heute lerne ich Deutsch भनेको चाहिँ यहाँ पनि भर्ब सेकेन्ड पोजिसनमा आएको छ। सब्जेक्ट अघि नै भर्बको अगाडि आएको थियो, यहाँ भर्बको पछाडि आएको छ। अब एक्सेप्सनमा जाम। Ja nein Fragen is an exception to normal sentence structure or normal Satzbildung. यो चाहिँ मैले या नाइन फ्रागनको स्ट्रक्चर राखिदिएको छु यहाँ। Verb, subject plus object. For example, bist du müde, are you tired. योमा सुरुमा आयो भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि अब्जेक्ट। अब अर्को छ वे फ्रागन अथवा WH question. योमा चाहिँ सुरुमा के आउँछ? वास माक्सु भन्नाले सुरुमा आयो वास भनेको अब्जेक्ट, त्यसपछि भर्ब आयो, त्यसपछि सब्जेक्ट आयो हैन। So guys, thank you so much for today. आज चाहिँ हामीले लेसन 9 पढ्यौँ। यो लेसन पढिसकेपछि I think A1 लेभलको लागि सेन्टेन्स स्ट्रक्चर कम्प्लिट हुन्छ र A2 र B1 मा पनि तपाईलाई यो सेन्टेन्स स्ट्रक्चरको नलेजले धेरै नै हेल्प गर्छ। तपाईले चाहिँ दिनहुँ 10 देखि 20 मिनट निकालेर हाम्रो भिडियोजहरू हेर्नुहोस्, पढ्नुहोस्, अनि त्यसपछि जर्मन भाषा छिटोभन्दा छिटो सिक्नुहोस् र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि एउटा सानो सब्सक्राइबले हामीलाई धेरै नै मोटिभेट गर्छ। र follow us on Instagram and Facebook. See you in next chapter, that is Lektion 10. Till then, take care and bye bye.